आरोपीलाई चाँडोभन्दा चाँडो सजाय पाओस् भनेर हामीले एउटा मेमोरान्डम चढाएको छौँ। यदि एक हप्ताभित्रमा आरोपीलाई पकडा परेन भने हामी कानुनलाई हातमा लिँदैनौँ, तर कानुनको सहारामा नै हामी सिलीगुड़ीमा बृहत आन्दोलन गर्नेछौँ। यो आन्दोलन एकदम अहिंसात्मक आन्दोलन हुनेछ। हामी यति नै चाहन्छौँ, जुन घटना घटेको छ त्यो एकदमै निन्दनीय घटना घटेको छ। आरोपीलाई चाँडोभन्दा चाँडो पक्रेको हुनपर्छ र आरोपी यदि पकडा परेन र फरेन्सिक रिपोर्टमा पनि राम्रो खालको सठिक रिपोर्ट आएन र पुलिसको रिपोर्ट पनि सार्वजनिक भएन भने गोर्खा मञ्च त्यसै निदाएर बस्ने छैन। जुन हदसम्म पनि हामी कानुनको सहारा लिएर हामी आन्दोलनमा उत्रेकै हुनेछौँ। हेर्नुहोस्, हामी अब कानुनको माथि विश्वास गर्नै पर्छ। पुलिसलाई हामीले ज्यादा से ज्यादा दबाब दिन सक्छौँ, तर हामीलाई कानुनमा पूर्ण विश्वास छ, पुलिस प्रशासनमाथि हामीलाई पूर्ण विश्वास छ। यदि यो घटनालाई जबरजस्ती दबाउन चाह्यो भने पश्चिम बङ्गाल गोर्खा मञ्च त्यसै बस्ने छैन। हामी भविष्यमा चाह्यो भने हामी कानुनको सहारा लिएर या एडभोकेटहरूलाई पक्रेर हामीलाई यसमा तलभन्दा तल गएर पनि हामी छानबिन गर्न तयार रहेका।